आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। पछिल्लो समय राजनीतिक दलहरू चुनाव केन्द्रित हुन थालेका छन्। नेपाली काङ्ग्रेस चुनावमा जाने निर्णय गरेर कार्यकर्ताहरूलाई चुनावमुखी बनाउन आफ्ना कार्यक्रमहरू ल्याउन थालेको छ। यसैगरी नेकपा एमाले पनि चुनावबाट डराउँदिन, चुनावमा भाग लिन्छु, तर चुनाव गराउने, शान्ति सुरक्षा गर्ने सरकारको काम हो, त्यो विश्वसनीय भएको छैन भन्ने नेकपा एमालेको छ भने नयाँ दलहरू चुनावका लागि जुर्मुराएर अगाडि सरेका छन्। यसैगरी नागरिक समाज पनि चुनाव हुने नहुने किसिमको एक किसिमको द्वन्द्वमा थिए, तर अहिले हेर्दा अब चुनाव हुन्छ भन्ने खालको वातावरण बनेको छ। के जेनजीहरूले उठाएका माग अब आउने प्रतिनिधि सभाले सम्बोधन गर्ला? के जेनजीहरूका प्रतिनिधि नै आएर संविधान संशोधन गर्न सक्लान्? यिनै र यस्ता तमाम विषयको छलफलका लागि आज हामीसँग कोशी प्रदेशका पहिलो प्रदेश प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले अब राजनीतिको एक खालको अन्यल चाहिँ चुनावतिर जाने हो कि भन्ने चुनावतिर दलहरू केन्द्रित हुन थालेको अवस्था देखिएको छ। तपाईँलाई के लाग्छ, यो अहिले जुन दलहरूको गतिविधि देखिएको छ, यो गतिविधिले कस्तो खालको प्रतिनिधि आउला भोलिको दिनमा?
अब यहाँ दुईटा कुरा भयो, चुनाव होला कि नहोला भन्नेमा मलाई के लाग्छ भने चुनाव हुन्छ र हुनुपर्छ। सबै दलहरू मिलेर लोकतन्त्रलाई सुदृढ पार्नको निम्ति, संविधानलाई ट्र्याकमा ल्याउनको निम्ति निर्वाचन हुनुपर्छ र गराउनुपर्छ। अब यो आखिरी प्रतिनिधि, जनताको प्रतिनिधि छान्ने माध्यम निर्वाचन नै हो र अब आउने निर्वाचनमा युवाहरू, जेनजीहरूको भावनालाई प्रतिनिधित्व गर्न सक्ने खालको व्यक्तिलाई उम्मेद्वार बनाउनुपर्छ पार्टीहरूले, जसले गर्दाखेरि पछि मत परिणाम आएपछि जसको आए पनि जेनजीको भावना प्रतिनिधित्व हुने खालको हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब जस्तो अहिले के देखिन्छ भने स्वयं जेनजीहरूले आफै संलग्न भएको दल खासै देखिएको छैन, होइन? यी पुराना दलहरूबाट जेनजीकोले विश्वास आर्जन गर्न सक्छन्?
पुराना दलहरूबाट होइन, जेनजीलाई यहाँले कसरी बुझ्नु भएको छ त्यो त मलाई त्यति राम्रो थाहा भएन। मेरो विचारमा जेनजी भनेको एउटा भावना हो। कस्तो भावना त भन्दाखेरि यो भ्रष्टाचार विरोधी भावना, नातावाद विरोधी भावना, कृपावाद विरोधी भावना, है, यो भावना हो। कुनै एउटा सङ्गठित रूप हो जस्तो मलाई लाग्दैन। र त्यस्तो भावना बोकेकाहरू विभिन्न पार्टीभित्रै छन्, नागरिक समाजमा छन्। त्यस कारणले गर्दाखेरि त्यस्तो भावना बोकेकोलाई जेनजीहरूले विश्वास गर्छन् जस्तो मलाई लाग्छ। त्यो खाले उम्मेदवार भयो भने लाग्छ। किनभने देखियो नि त, जेनजी विद्रोहपछि उहाँहरूले त्यही 28 वर्ष मुनिकालाई त प्रधानमन्त्रीको लागि त सिफारिस गर्नु भएन। उहाँहरूले त के गर्नुभयो त भन्दाखेरि सुशीला कार्कीलाई नै उहाँहरूले मान्नुभयो। जेनजीको नेतृत्व गर्ने हुँ भन्ने सुदन गुरुङले त खुट्टामा नै ढोग्नुभयो सुशीला कार्कीलाई। त्यसबाट के बुझियो त भने 74 वर्षीय महिला सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति हुँदा जेनजीको प्रतिनिधिले खुट्टा ढोगेर ढोग्नुको अर्थ त के हो त भन्दाखेरि जेनजी भनेको भावना रहेछ नि त, त्यो भावना प्रतिनिधित्व सुशीला कार्कीबाट हुन्छ भन्ने लागेर उहाँहरूले त्यसो गर्नुभएको। त्यसैले उमेरले बुढो भयो भन्दैमा तरुण जेनजीहरूले विश्वास गर्न सक्दैनन् भन्ने हो जस्तो मलाई लाग्दैन।
यहाँ आन्दोलन चाहिँ नातावाद, कृपावाद र भ्रष्टाचार विरुद्धको कुराहरू लिएर आन्दोलन गरे होइन। सरकार हटाउने कुरा पनि थिएन, प्रतिनिधि सभा विघटन गर्ने कुरा पनि थिएन, तर अकस्मात प्रतिनिधि सभा विघटन पनि भयो, सरकार पनि गयो होइन, नयाँ सरकार आयो। तर के के देखिन्छ भने जेनजीहरूको भावना चाहिँ एउटै मान्छे दुईचोटि तिनचोटि दोहोरिने, तिनचोटि चारचोटि प्रधानमन्त्री हुने, सांसद हुने, जिन्दगीभरि एउटै बसिरहने, प्राय काङ्ग्रेस, एमाले, माओवादी यी तीनवटा दलहरूमा त एउटै मान्छे रुमल्लिरहेको अवस्था छ नि त। आज पनि ती दलका नेताले टालाटुली बटुली कति राम्रो पुतली भने जस्तो आफै नेतृत्वमा बसिरहने अवस्था बनाइरहेका छन्। यस्तो अवस्थाले जेनजीको भावनालाई चाहिँ आत्मसात गर्ला त?
होइन, अब तपाईँले भन्नुभएको होला, अब नेपाली कङ्ग्रेसकै कुरा गरौँ न। नेपाली कङ्ग्रेसमा अब यसको सभापति शेरबहादुर देउवाले त मैले छोडिदिन्छु, अब मेरो अर्कोचोटि उठ्ने पनि ऊ छैन भनेर उहाँले त्यो अब आफू फेरि पार्टीको नेतृत्वमा नलड्ने पहिले नै घोषणा गर्नुभएको र अहिले पनि घोषणा गर्नुभएको स्थिति छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीमा नेतृत्व परिवर्तन भएर आउने त यो त पक्कापक्की नै देखिन्छ। अब रह्यो कुरा नेकपा एमालेमा केपी शर्मा ओली अध्यक्षले है आफूले त्यो नछोड्ने अध्यक्षमा फेरि पनि उम्मेदवारी दिने र आफू अध्यक्ष हुने कुरामा लाग्नु भएको छ। तर एमाले जस्तो पार्टीमा पनि त अहिले पुरा ठुलो के अरे विद्रोह भइराखेको छ नि। त्यहाँ जे ईश्वर पोखरेलजी जे के अरे उहाँको विरुद्धमा उम्मेदवारी दिनेमा आइराख्नु भएको छ। उहाँले जेनजीको प्रतिनिधित्व गर्नु होला है। त्यसै गरेर हामीले देखेको माओवादीको पुष्पकमल दाहालले त यो जेनजी आन्दोलनपछि माओवादी भन्ने पार्टी नै विलय गरिदिनु भयो। अब छैन नेकपा माओवादी भन्ने पार्टी नै नभएर अब त्यो हराएर केमा गयो त नेपाली कम्युनिस्ट पार्टी भयो। त्यसको चाहिँ उहाँ त संयोजक मात्रै हुनुहुन्छ र कमसेकम के भनेदेखि परिवर्तनको क्रमहरू सुरु भइराखेको छन् नि। अब यसैलाई अब भोलि हुने फागुन 21 गते हुने निर्वाचनमा उम्मेदवार चयन गर्दा अब पार्टीहरूले त्यो बदलिँदो परिस्थितिलाई हृदयगमन गरेर अनि त्यही अनुसारको उम्मेदवार दिनुपर्छ। त्यसरी नदिएर चाहिँ पहिल्यैदेखि पटक पटक चाहिँ के अरे जितेका, पटक पटक हारेका तिनैलाई उम्मेदवार दिने भयो भने तिनीहरू हार्छन्, जनताद्वारा तिरस्कृत हुन्छन् भन्ने मलाई लाग्छ।
जस्तो राजनीतिक दलहरू अति अलोकप्रिय भए, दलका नेताहरूलाई नागरिकले घृणा गर्छन्, यसको कारण के हो?
यसको कारण के हो? दलका नेताहरूलाई अहिलेसम्म तपाईँले हेर्नुभयो भनेदेखि कुनै पनि काण्डमा नमुछिएको नेता पाउन बहुत गाह्रो पर्छ। अब हेर्नुहोस्, मैले जीवनभर जागिर खाएँ। मैले जीवनभर जागिर खाँदा मैले एउटा घर बनाएर बस्न मलाई बडो मुस्किल। मेरो छोरा विदेशमा गएपछि बल्ल अनि मैले एउटा झुपडी बनाउन सकेँ किर्तिपुरमा र बसेको छु। तर अब तपाईँ हेर्नुहोस्, सामान्य गाउँमा सा पार्टीको सामान्य तपाईँले देखेको कार्यकर्ता है यता प्रतिनिधि सभामा आइसकेपछि या जिल्लाकै नेतृत्वमा गाउँकै नेतृत्वमा बसिसकेपछि उसको लवाइ खवाइमा तपाईँ ऊ देख्नुहुन्छ पुरै, उसको काठमाडौँमा घर देख्नुहुन्छ, महँगा गाडीमा हिँडेको देख्नुहुन्छ तपाईँ। अनि तपाईँले सिधै भ्रष्टाचार गरेको त तपाईँले हामीले देख्ने गरी कसैले पैसा दिएको त हुँदैन। तर आखिरीमा यी सम्पूर्ण चिजको स्रोत चाहिँ के हो त?
भन्ने फैलाउँदै जाँदाखेरि चाहिँ के हुन्छ केदारजी भने, अनि यो सबै कुरा केमा आएको छ, भ्रष्टाचारमा आएको छ भन्ने हुन्छ। अब मैले तपाईँलाई चाहिँ एकदम खुल्ला खुल्ला भन्ने हो भने के छ भने, अहिले म तपाईँसँग यहाँबाट छुटेपछि म हिँड्ने भनेको सार्वजनिक यातायातमै हो। अनि अघि पनि म सार्वजनिक यातायातबाटै आएको, तर यहाँ कुनै पार्टीको एउटा सामान्य कार्यकर्ता भयो भने त्यहाँसम्म जानलाई उसले तुरुन्त इनड्राइभलाई फोन गरेर ट्याक्सी चढेर ऊ जाइहाल्छ। हो, यो देखेपछि त आखिरी त अहिले त लाटो त कोही छैनन्। सञ्चार माध्यम यो दुनियाँले मान्छेहरूले कुरा बुझेका छन्। यो सबैको स्रोत के हो भन्दाखेरि भ्रष्टाचार हो, अनियमितता हो भन्ने। अनि यो कारणले गर्दाखेरि मान्छेमा के भइराखेको छ भने नेता भनिसकेपछि उनीहरूलाई चाहिँ बडा घृणा त्यो को भावना सृजना भएको हो जस्तो मलाई लाग्छ। फेरि भएन यस्तो पनि भयो नि, 46 सालदेखि यता है काण्डै काण्ड काण्डै काण्ड मात्रै सुनिँदा आइएको छ नि त पुरै है। अनि यो कारणले गर्दाखेरि त्यस्तो भएको हो। अब यसलाई चाहिँ हटाउन निकै ठुलो त्याग चाहिन्छ।
एउटा यिनीहरू सर जस्तो के देखिन्छ भने 46 सालदेखि यता आएका नेतृत्वमा बसेका सबै काण्डै काण्डमा मुछिएकै छन्। तर यहाँ समस्या के हो भने कारवाही कसले गर्ने त? यिनै ठुला राजनीतिक दल जो काण्डमा मुछेका छन् उनीहरूकै प्रहरी प्रशासन छ, उनीहरूकै पहुँच छ अदालतमा, होइन? अदालतको न्यायाधीश उनीहरूले नियुक्ति गर्छन्, संवैधानिक निकायमा उनीहरूले नियुक्ति गर्छन्, अख्तियारमा आफ्नै कार्यकर्ता झोलेलाई नै लान्छन्। अनि कसरी कारवाही गर्ने? कारवाही हुने त अवस्थै छैन, भोलि पनि त्यो नहोला भन्न सकिन्छ र?
हो, यस्तै हुँदाखेरि जब नियम कानुनले काम गर्न छोड्छ तब नै अस्तिको जेनजीको जस्तो आन्दोलन हुन्छ। हामीले देख्यौँ न त 2 घन्टामा चाहिँ के के भयो, देशै जलेर गएन। हो, त्यस्तो खालको सृजना चाहिँ के कहिले हुन्छ भन्दा जब नियम कानुन केहीले काम गर्दैन मुलुकमा, तब त्यस्तो परिस्थिति सृजना हुन्छ। त्यसैले मैले भने अब यो धेरै भइसक्यो है, अब त्यसैले अब यस्तो खालको अनियमितता, भ्रष्टाचार यस्ता दुनियाँ अब मुलुकले धान्न सक्दैन। त्यसैले चाहिँ अब राजनीतिक दलहरू होस गरेर यिनीहरूले चाहिँ राम्रा खालका क्यान्डिडेटहरूलाई उम्मेदवार बनाउनुपर्छ, राम्रो प्रकारका व्यक्तिहरूलाई, क्लिन छवि भएका त्यस्तोलाई गर्नुपर्छ जस्तो लाग्छ।
यत्रो अन्याय, अत्याचार, भ्रष्टाचार, नातावाद, कृपावाद गरेर यत्रो 30-35 वर्ष राज गर्दा पनि दलको कुर्सी छोड्न अझै अहिले पनि आनाकानी गरिरहेका छन्, कुर्सी छोड्न मान्दैनन्, होइन? अरू नयाँ पुस्तालाई दिन मान्दैनन्, लिङ्गरिङ गरेर बसिरहेका छन्। कारण के हो?
यो के रहेछ भने नि, पहिला बर्ट्रेन्ड रसेलले पनि भनेको थिए क्या, प्लेजर चाहिँ आनन्द हरेक चिजमा हुँदो रहेछ। पैसा, कोहीलाई पैसामा आनन्द, कोहीलाई महिलामा आनन्द र कोहीलाई चाहिँ शक्तिमा आनन्द। आफू सत्तामा बस्दा एक किसिमको आनन्द आउँदो रहेछ क्या। अब त्यो तपाईँ पार्टीको सभापति, सत्तारूढ दलको पार्टीको सभापति हुँदाखेरि तपाईँका बिहानै जे के अरे मान्छेहरू के अरे चाकरीमा चाहिँ आउने, पुरा विभिन्न खालका चाहिँ सुविधाहरू चाहिँ उपभोग गर्न पाउने, यी कारणले गर्दाखेरि नै पद छोड्न मान्दैन। पदबाट हटो भन्ने बित्तिकै के छ त भने त्यहाँ पुरा त्यो के भन्छ, मरेको मान्छेलाई जुम्राले छोड्छ भने झैँ मान्छे छोड्छन्। शक्तिका पुजारी छन् हाम्रो उसमा। सेतो बाघ भन्ने पढ्नुभएको होला यहाँले, होइन? अनि त्यस्तो परिस्थिति छ नि, त्यसबाट चाहिँ हाम्रा नेताहरू जानकार छन् त्यो बारेमा र हत्तपत्त उहाँहरू आफ्नो सत्ता छोड्न चाहनुहुन्न होला, तर परिस्थितिले बाध्य बनाउँछ उहाँहरूलाई।
होइन, यसपालि त भएको घर पनि जलो, अनि थन्क्याएको घरभित्रको बाहिर ब्याङ्कमा राख्न भुलेको, अलिअलि ब्याङ्कमा लाँदै गर्थे होला, अलिअलि घरमा रह्यो, त्यो पैसा पनि जल्यो, केहीले त पाटापिट्टा पिटाइ पनि खाए, र पनि चेतना अझै फिरेको छैन त।
होइन, त्यो चेतनालाई अघि भने जुन पावर आफूसँग हुँदाको मजा, जुन आनन्द अघि हो, त्यो स्मरणले गर्दाखेरि त्यो कुटाइलाई बिर्साइदिन्छ नि त।
कुटाइ खाइरहँदा पनि मजा लिइरहने त।
त्यस्तो लाग्छ मलाई, त्यो हो।
यो अहिले यत्र तत्र लगभग सर्वत्र नै भनौँ युवा जनशक्तिले काम नपाउने, विदेशै जानुपर्ने, पढे लेखेको युवा जनशक्ति देशभित्र रोजगारी नहुने, उत्पादन केही पनि छैन होइन, यो अवस्था बनेको छ। अनि राजनीतिक दलको चाहिँ 3 जना नेताले कुर्सी फेरिरहेका थिए, त्यस पछाडि यो जेनजी आन्दोलन भयो होइन, जेनजी आन्दोलन पछाडि अहिले एउटा सरकार बनेको छ, तर पनि आशा कतै देखिँदैन, जताततै निराशाको खेती बढेको छ, निराशै निराशा। यो निराशाको खेती बढ्नुको कारण चाहिँ के हो?
होइन, निराशाको खेती बढ्नको कारण त ती आफै भनिहाल्नु हो भने तपाईँले के हो भनेदेखि यहाँका आशा जगाउनको निम्ति यहाँका युवाहरूलाई रोजगारी दिन सक्नु पर्यो नि त। काम नपाएको मान्छेहरूलाई रोजगारी दिन सक्नु पर्यो, अन्यायमा परेकालाई न्याय दिनु पर्यो, सहकारी पीडितलाई चाहिँ के अरे न्याय दिनु पर्यो, के यहाँ थुप्रै छन् नि त। अनि त्यो काम त भएको छैन। अनि के छ त भन्दाखेरि उही अहिलेको सरकार पनि त्यही कर्मकाण्डीमै के अरे गएको हुनाले पनि त्यस्तो खालको देखिएको हो। तर अब नयाँ सरकार, नयाँ के अरे जोस भएका व्यक्तिहरू चाहिँ चुनिएर आए र त्यस राम्रा खालका मान्छेहरूको सरकार बन्यो भनेदेखि चाहिँ यो निराशा हटेर जान्छ।
अहिलेसम्म काङ्ग्रेस, एमाले र माओवादीका जो नेताहरू नाम चिनिएका नेता छन्, सांसद भएका छन्, केन्द्रीय सदस्य छन्, ती सबै सहकारी ठग हुन् होइन, देखिएकै छ सबैको नाम, काङ्ग्रेसको नाममा पनि छ, एमाले नाममा पनि छ, माओवादीको नाममा पनि छ होइन। सबै एउटा पार्टीकालाई चाहिँ लगेर जेलै हाल्ने, अरू चाहिँ बाहिर खुल्लम खुल्ला हिँड्ने, अनि यिनैका अदालत, यिनैको अख्तियार, यिनैको सबै क्षेत्रमा भएपछि अनि यिनीहरूले भोलि पनि यिनीहरूले यही अवस्था नबनाउलान् भनेर कसरी विश्वास गर्ने?
होइन, हामीले गर्ने भन्ने चाहिँ के हो, अब संसारमा तपाईँ त्यसो त संसारका सबै मुलुकहरूको समस्या के हो भनेर चाहिँ सोध्नुभयो भने उनीहरूले त्यहाँ पनि करप्सन नै भने हुन्छन्। करप्सन भयो, यहाँ पनि नेपोटिजम, फेभरेटिजम, करप्सन, यो दुनियाँ नै भन्छन्। अब त्यसैले यहाँ एकैचोटि त्यो हटेर जान्छ भन्ने त मलाई पनि लाग्दैन। तर के हो भन्दाखेरि हामीले यो दलीय आधारमा जुन प्रकारले यहाँहरूले भन्नुभयो न्यायाधीश नियुक्ति भएको छ, त्यसले केस आफ्नै दलको तिर चाहिँ त्यो नरम भएर छिन्ने, त्यसैको पक्षमा छिनिदिने गर्ने, अनि विभिन्न पुलिसमा अब उता निजामतीमा अब यी कुराहरू चाहिँ हामीले हटाउने कोसिस गर्नुपर्छ। तिनीहरू चाहिँ दलबाट मुक्त पार्नुपर्छ अनि मात्रै यो जनतालाई सेवा दिने कुरामा चाहिँ ऊ हुन्छ जस्तो लाग्छ मलाई, निष्पक्षता आउँछ जस्तो लाग्छ।
आगामी दिनमा नेपालका चाहिँ विभिन्न वाम घटक, एमाले लगायतका वाम घटक र नेपाली काङ्ग्रेस, यिनीहरूको नेतृत्व स्वच्छ सफा देख्न सकिन्छ, पाइन्छ, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, अब हाम्रा जेनजी भाइहरू चाहिँ सक्रिय भए भनेदेखि हुन्छ। म चाहिँ यो पुराना मान्छेहरूमा भन्दा म जेनजी भाइहरूमै मेरो विश्वास छ। उहाँहरूले चाहिँ के भने अघि भने जेनजी भनेको युवाहरू एउटा राम्रो भावना भएको, उहाँहरू काङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ प्रयास गरेर राम्रो स्वच्छ छवि भएका, राम्रो जेनजी के अरे नियत भएका इमान्दार मान्छेहरूलाई यो प्रतिनिधि सभामा उहाँहरूले चाहिँ गर्नु सक्नुपर्छ, उम्मेदवार बनाउन सक्नुपर्छ। र यी जेनजी युवाहरूले यी गलत तत्त्वहरूलाई हराउन सक्नुपर्छ इलेक्सनमा। त्यही मात्रै म उपाय देख्छु।
अहिले नेपालमा के देखिएको छ भने अन्तर्राष्ट्रिय रूपमा जस्तो योभन्दा अगाडि काङ्ग्रेस र एमालेको सरकार थियो, दुई तिहाई नजिकको सरकार थियो होइन, परराष्ट्र सम्बन्ध पनि बिग्रिएको होइन, देशभित्रकै आन्तरिक मामलामा पनि खलबलिएको यो कुराहरू आइरहेको थियो।
के हामीलाई भू राजनीति जटिलताले गर्दा हामी अहिलेको समस्यामा झन् पिरोलिएको हो?
अहिलेको समस्या हो यो त। के अहिले जुन परिणाम आएको छ, मैले भन्ने गरेको छु, यसको निम्ति राष्ट्रिय र अन्तर्राष्ट्रिय दुइटै परिस्थिति जिम्मेवार देख्छु म। कसरी भने हामी एउटा सानो राष्ट्र हौँ, विशाल चीन विशाल भारतको बिचमा रहेको। हामीले आफ्नो हाम्रो औकात पनि बुझ्नुपर्छ र हामी हाम्रो निम्ति कुटनीति भनेकै के हो त भन्दाखेरि कसरी यी दुईटा मुलुकहरू सँग हामीले यिनीहरूलाई नचिडाइकन खुसी बनाएर हाम्रो सार्वभौमिक सत्ता, क्षेत्रीय अखण्डता, राष्ट्रिय स्वाधीनतालाई बचाउन सकिन्छ। त्यो बचाउन सक्नु, त्यसो गरेर त्यो सक्नु चाहिँ के हो त? कुटनीति हो। हामीले गर्नुपर्ने कुटनीति नै त्यही हो। खास गरेर त अब यहाँ त चारवटा शक्ति नै छन्, अमेरिका, चीन, युरोपियन युनियन र अमेरिका है। यी सबैसँग चाहिँ मैत्रीपूर्ण सम्बन्ध कायम गरेर है हाम्रो सिमाना जोगाउनु, क्षेत्रीय अखण्डता जोगाउनु, सम्प्रभु सत्ता जोगाउनु है, राष्ट्रिय स्वाधीनता जोगाउनु, यो नै हो। तर अब यो विगत केही वर्ष चाहिँ हाम्रो नेताहरूले त्यसमा चुकेको म देख्छु। ल, जस्तो उदाहरण दिँदा भनिदिउँ, यो भारतले जम्मू काश्मीर र लद्दाखलाई युनियन टेरिटोरीमा गाभेपछि यसले आफ्नो नयाँ नक्सा जारी गर्यो। त्यो नक्सामा के गरिदियो त भने लिपुलेख, लिम्पियाधुरा, कालापानी यी नेपाली भूभागलाई आफ्नो नक्सामा राख्यो। त हामी हरेक नेपालीको लागि त त्यो मान्ने कुरा होइन, किनभने हाम्रो मुलुक त यसले लगो। अब तर त्यसको प्रतिरोध गर्ने तरिका चाहिँ कस्तो हुनुपर्थ्यो त हाम्रो औकात अनुसारको? हामीले देख्यौँ, हाम्रो प्रधानमन्त्री त्यतिखेर केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँकै सक्रियतामा संसदमा भोटिङ पनि भयो। एकजना बाहेक सबैले चाहिँ पक्षमा भोट गरेर कालापानी, लिपुलेख, लिम्पियाधुरा नक्सा नेपालको नक्सामा गरेर चुच्चे नक्सा जारी गरियो। र त्यति मात्रै होइन, त्यसलाई त्यसरी नगरेको भए पनि हुन्थ्यो। हामीले चाहिँ यो चाहिँ डिप्लोमेटिक नोटहरू पठाएर अन्य तरिकाले पनि हाम्रो जुन जो असहमति चाहिँ व्यक्त गर्न सकिन्थ्यो होला। तर त्यसो गर्नु त्योभन्दा पनि अझ चर्किएर हाम्रा प्रधानमन्त्री केपी ओलीले के गर्नुभयो भने नि, संसदमै प्रतिनिधि सभामै उहाँ त उफ्रिनुभयो त। उहाँले के भन्नुभयो भने तपाईँहरू सत्यमेव जयते लेख्ने, गर्ने बेला सिंहदेव जयते गर्ने, त्यस्तो हुन्छ भनेर चाहिँ जो के उहाँ कड्किनुभयो। अब यो कूटनैतिक हिसाबले हामी जस्तो एकदमै अप्ठ्यारो परिस्थितिमा बसे के अरे स्थित राष्ट्रलाई त्यो पनि ठिक कुरा हो जस्तो मलाई लागेन।
तर यहाँ साथमा त काङ्ग्रेस पनि थियो नि त। काङ्ग्रेस जस्तो एउटा डिप्लोमेटिक रूपमा होइन अन्तर्राष्ट्रिय रूपमा चिनिएको पार्टी, यो पनि त ओलीकै पछाडि पुच्छर भयो नि।
होइन, त्यतिखेर त अब यो कस्तो परिस्थिति आइलाग्छ भन्नुहुन्छ भनेदेखि त्यो काङ्ग्रेसले अब मुद्दा के को छ त? राष्ट्रियताको छ। के छ त भन्दाखेरि हाम्रो कालापानी, लिपुलेख, लिम्पियाधुरा इन्डियाले लगो भन्ने केस छ। त्यो केसमा भोट गरौँ भन्दाखेरि भोट नगर्न त काङ्ग्रेसले त भएन त्यतिखेर। अघि ऊ त अराष्ट्रिय हुने भयो नि त त्यो परिस्थितिमा त। र त्यस आफू अराष्ट्रियबाट के अरे जोगिन हुनबाट जोगिन साथसाथै आफ्नो जुन जो के अरे राष्ट्रको पक्षमा कुरा गर्न त उसले गर्नै पर्ने भयो त्यतिखेर है। र त्यसदेखि पछाडि हामी अर्को कहाँ चुक्यौँ भने भारतलाई अलिक बढी नै हामीले चिड्याउन केमा थाल्यौँ भने प्रधानमन्त्री केपी ओलीले भारतले उहाँ राम अयोध्यामा जन्मिएको भनेर अयोध्यामा त्यत्रो खर्च गरेर चाहिँ ऊ बनाइराखेको त्यस्तो राम मन्दिर, त्यस्तो स्थितिमा उहाँले के भनिदिनुहुन्छ भनेदेखि ए राम के को जेन्जो के अरे भारतमा जन्मिएको हुन्छ, यो ठोरीमा जन्मिएको हो।
राम मन्दिर
यसरी गर्दाखेरि अझ जेन्जो के अरे के हो भने भारतलाई अनावश्यक रूपमा चिढ्याउने काम पनि भयो। र अनि लास्ट अस्ति चाहिँ के भयो भन्नुहुन्छ भने लिपुलेकबाट चीन र भारतले व्यापारिक नाका खोले व्यापार गर्नको निम्ति। त्यो लिपुलेक हाम्रो हो, ठिक छ, हामीलाई सोध्नु पर्थ्यो, हामीलाई पनि सोध्नु पर्थ्यो, त्यसमा त्यो सम्झौता गर्दा सोधिएन। तर त्यो उठाउनु पर्ने ठाउँमा उठाइएन। जस्तो एससिओको समिट भएको थियो चाइनामा, सिङजियाङ कि के भन्नेमा त्यहाँ भएको थियो। हाम्रो प्रधानमन्त्री केपी ओलीले त्यहाँ गएर चाहिँ सी जिनपिङसँग कुरा गर्नुभयो, ल यो चाहिँ तपाईँहरूले चाहिँ यो लिपुलेक हाम्रो पनि हो, त्यहाँ तपाईँहरूले सम्झौता गर्दाखेरि हामीलाई पनि सोध्नुपर्ने भनेर उहाँले गुनासो गर्नुभयो। उसले भनिदियो होइन यो त भारत र तपाईँहरूको दुई पक्षको कुरा हो, तपाईँहरू मिल्नुहोस् न, हामीलाई त के छ र, हामी त तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनेर बडो कूटनैतिक तरिकाले जवाब दियो। तर भारतीय प्रधानमन्त्री मोदीलाई यो कुरा मन परेन। उनलाई के लाग्यो भने ए तिमी र मेरो बिचको कुरा तिमी फेरि भारतमा आउँदैछौ धेरै छिटो, यहाँ गर्ने यो अन्तर्राष्ट्रिय सम्मेलनमा। अब त्यो त्यसले उहाँलाई बडो रिस उठ्यो मोदीलाई। अब कूटनीतिकमा त उहाँले भनिदिनु भयो, के भनिदिनु भयो भने अरे नेपालसँग हाम्रो त बडो राम्रो सम्बन्ध, युगौँ पुरानो हाम्रो सम्बन्ध ठिक छ भनेर भनिदिनु भयो। तर भित्र त बोकिराख्नु भएको थियो होला। अनि फेरि के अरे ओलीले कहाँ के गर्नुभयो भने जम्मा चारवटा इनिसिएटिभ छन् चीनका, के के छन् त, एउटा ग्लोबल के अरे यो
सेक्युरिटी इनिसिएटिभ।
इनिसिएटिभ, त्यो सेक्युरिटी इनिसिएटिभमा पनि यिनले सही गरे भनेर चाइनिज जेन्जो के अरे मिडियाहरूले त्यो भनेको छ होला कि इन्डिया के अरे नेपाली मिडियाले त त्यो त्यसको खण्डन पनि गरो क्या र है। जे होस् त्यसमा त्यसलाई पनि पश्चिमाहरूले लिए। र अर्को चाहिँ के भयो त भन्दा हाम्रो प्रधानमन्त्री केपी ओलीले त्यो चीनले जापानलाई हराएको उपलक्ष्यमा त्यहाँ भिक्ट्री परेडको आयोजना गरेका थियो, जसमा मोदी चाहिँ उहाँ बस्नु भएन, आइहाल्नुभयो। हाम्रोले चाहिँ त्यहाँ परेड हेर्नुभयो। अनि जेन जो के अरे त्यो लन्चमा पुटिनसँग के अरे त्यो सीसँग अनि यो के अरे उत्तर कोरियाकोसँग यिनीहरूसँग चाहिँ जो के अरे उहाँको भयो। यसबाट के भयो त भन्दाखेरि अमेरिका पनि रिसायो, जापान पनि रिसायो, युरोपियन युनियन पनि रिसायो। यस्तो अनि हाम्रो अन्तर्राष्ट्रिय कूटनीति त के भयो, भताभङ्ग भयो।
सर, यहाँनिर जस्तो केपी ओलीले जानेनन् होइन, कूटनीतिक रूपमा असफल भए, काङ्ग्रेससँगै थियो, यो गर्नु हुँदैन भनेर काङ्ग्रेसले किन सुझाव दिन सकेन?
होइन, सुझाव त मान्नु पनि पर्यो नि त। सुझाव त केपी ओलीले त्यो उसमा आयो नि त 23 गते, 23 गते चाहिँ जो के अरे गृहमन्त्रीले चाहिँ गएर चाहिँ म राजीनामा दिन्छु, हामी सकिँदैन, अब हुँदैन भनेको हो नि त। खै केपी ओलीले मान्नु भएन नि त, मान्नु पनि पर्यो। फेरि संसदीय व्यवस्था भनेको चाहिँ के हो भने प्रधानमन्त्रीय व्यवस्था हो नि त। प्रधानमन्त्री कि त्यो सरकारमै बस्नु हुँदैन, बसेपछि चाहिँ प्रधानमन्त्रीले भनेको मान्नुपर्छ
होइन, यहाँनिर अलिकति कूटनीतिका जानकारहरू के पनि आरोप लाउँछन् भने कूटनीति क्षेत्रमा राम्रै दखल गरिरहेका शेरबहादुर देउवा पनि आफ्नै श्रीमतीलाई परराष्ट्र मन्त्री बनाएपछि काङ्ग्रेस पनि केपी ओलीकै पछाडि लागेर चुको भन्छन् नि।
होइन। त्यो हो जस्तो मलाई लाग्दैन। खै आरजु देउबाको कारणले कहाँ कूटनीति बिग्रेको जस्तो मैले प्रधानमन्त्रीको बारेमा यहाँलाई बताएँ, त्यस्तो आरजुको बारेमा पनि त यहाँनिर गएर यो कूटनीति बिग्रो भन्नु सक्नु पर्यो नि त।
होइन, नेपालको यी कामहरूको विषयमा हाम्रो अब्जेक्सन छ भन्ने त काहीँ न काहीँ भने होला, तर बाहिर पनि नआएको त परराष्ट्रलाई त जानकारी हुनुपर्छ नि त।
हो, अब कुरा के हो त भन्दाखेरि यही त छ त, यो कूटनीति भनेकै कुरा के हो भन्नु त पर्छ। हामीले जुन चाहिँ के अरे त्यो लिपुलेक लिम्पियाधुरा काला पानी हाम्रो होइन तिम्रै हो त भन्ने होइन, हामी हाम्रो हो भन्दा पनि त तरिका, त्यो तरिका मिलाएर भन्नु चाहिँ त्यो कूटनीति हो। बाङ्बु ए त्यो हाम्रो हो, त्यो सुन्छौ तिमीहरू भन्नु चाहिँ त्यो अर्कै कुरा हो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ त्यो आयो। अब त्यस्तो परिस्थिति के भयो त, हामीले सबै मिलाउनु पर्नेमा मिलाउन सक्यौँ न। कसलाई त भन्दाखेरि यो चारवटा शक्तिमा तिनवटा शक्ति त चाहिँ हामीले रिसै उठाइदियौँ। अमेरिकालाई रिस उठायौँ, युरोपियन युनियनलाई रिस उठायौँ, हामीले चाहिँ के अरे भारतलाई पनि रिस उठायौँ। त्यसरी रिस उठाएको परिस्थितिमा अब यता राष्ट्रिय परिस्थिति कस्तो छ त, अघि यहाँ भनिहाल्नुभयो, नेतासँग सबै रिसाका कार्यकर्ता, आफ्नै दलका कार्यकर्ता पनि रिसाका। अनि यो जेनजी भन्नेले त राम्रो कुरा सुनेकै छैन दलको बारेमा, खालि जेनजी के अरे यति काण्ड मचाउने यही हो, ओम्नी काण्ड मचाउने यही हो, के अरे भुटानी शरणार्थी काण्ड मचाउने यही हो, वाइट बडी काण्ड मचाउने यही हो, यो मात्रै सुनेको छ। खालि भ्रष्टाचार यो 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 अहिलेको यो दलहरू यस्तो भन्ने सुनिराखेको। त्यही बेलामा चाहिँ के भयो त भन्दाखेरि यिनीहरूले काम पनि कहीँ नपाउने, यिनीहरूका साथीहरू चाहिँ के अरे जम्मै विदेशमै गइराखेको त्यो देख्ने, अनि यिनीहरूले चिने जानेका मान्छेहरू नेताका छोराछोरी चाहिँ राम्रै चाहिँ के अरे बडा उच्च स्तरीय विलासीपूर्ण जीवन बिताइराखेको देख्ने, यो यिनीहरूमा चाहिँ यो पनि रिस सधैँ थियो। त्यतिखेर नै हाम्रो प्रधानमन्त्री आउनुभयो, चिनबाट फर्किनुभयो र ड्याममै चाहिँ के अरे त्यो 26वटा मिडियामा उहाँले लगाइदिनु भयो रोक। ल हेर्नुहोस् है, अब म जस्तो बुढोलाई पनि त के अरे 1 घन्टा 2 घन्टा चाहिँ मोबाइल भएन भने छटपट्टि लाग्छ। अहिलेका जेनजी त एकछिन सक्दैन बाबा, के रहेछ भने हाम्रै केटाकेटी हेर्छु, यिनीहरू टोइलेट जाँदा पनि त्यो फोनै बोकेर गएको देख्छु। ती त्यस्तोको त्यो साधन बन्द गरेपछि चाहिँ के भयो त भन्दा यिनीहरू
सामाजिक सञ्जाललाई प्रतिबन्ध लाउनु चाहिँ यो विस्फोटको मूल कारण।
हो, यो चाहिँ एउटा झिल्को, आगोको झिल्को थियो। पुरा चैतमा चाहिँ नि, चैत वैशाखमा पुरा जङ्गलमा सुकेका पात छन् नि, त्यो चाहिँ भइसकेको थियो। यसले ठ्याक्क झिल्को लाग्यो, यत्रो भयो। यो कसरी थाहा पाउँछौँ हामी यो कुरा भन्नुहुन्छ भने त्यो 23 गते त्यो रक्षा बमले के भनिन्थ्यो उसमा माइती घरमा, हामीहरू आज के गर्ने भन्दा पनि के नगर्ने त्यसमा चाहिँ हामीले उ गर्नुपर्छ, हामीले कसैलाई गाली नगर्ने, कसैलाई के प्रहार नगर्ने, यस्तै भन्दै थिए नि त। ती शान्तपूर्ण तरिकाले चाहिँ उ गर्ने भनेर लगेको आन्दोलन। त्यसपछि चाहिँ जो बिजुली के अरे ऊ तरेपछि अनि चाहिँ ती त्यस्तो हुन थाल्यो। र उनीहरू जेनजी आफैले पनि 1 बजेतिर जस्तो लाग्छ उनीहरूले अब हाम्रोमा घुसपैठ भयो जस्तो छ, अब हामीहरू आन्दोलन हाम्रो सकियो भनेर पनि त भनेको सुनियो नि त। अब हेर्नुहोस् यता यसरी त्यसदेखि चर्किएको छ। यहाँ राम्रोसँग आन्दोलनमा को छन् के छन् थाहै छैन। तपाईँहरू त सञ्चार माध्यममा काम गर्ने, तपाईँहरूलाई राम्रो थाहा होला। मैले त के सुने भने त्यहाँबाट पो इन्डियाको टिभीले पो भन्न थाल्यो के भने हामी नेपालको चाहिँ ऊ के अरे प्रमुख व्यक्ति सुधन गुरुङ यो आन्दोलनको जेनजीको नेतृत्व गरिराखेको छ भनौँ। सुधन गुरुङको नाम मैले सबभन्दा पहिले इन्डियन टिभीबाट पाएको। हेर्नुहोस् है, यो कुरा हेर्नुहोस्। अब अर्को कुरा, सुशीला कार्कीलाई त्यहाँ इन्टरभ्यू लिइराखेको छ अगाडि, के भनिराखेको छ भनेदेखि तपाईँ अब प्रधानमन्त्री हुने भन्दाखेरि उनले चाहिँ अभी त कन्फर्म नै हुआ होइन भनेर भनेको मैले सुनेको छु। र भारतसँग मेरो चाहिँ राम्रो सम्बन्ध छ, मोदीजीलाई चाहिँ जो म राम्रो लाग्छ भनेर उहाँले त्यसो भन्नुभएको छ। र त्यति मात्रै होइन, त्यो 24 गते त नि मैले के सुने भने यहाँ तपाईँहरू सञ्चार माध्यमलाई थाहै छैन, यहाँबाट केही आएको छैन। मैले के सुने बिर्सियौ टाइम, इन्डियन टिभीले अब बेलुका 8:15 शपथ हुँदैछ भनौँ सुशीला कार्कीको यो। अनि अर्को कुरा के भयो त भन्दाखेरि अब यो जेनजीको यो आन्दोलनको यो बैठान कसले गरिदियो त भन्दा मैले देख्दा त बालेनको सिफारिसमा भयो। बालेनले के भनिदियो भने प्रधान सेनापतिसँग जेनजीले कुरा गर्नुपर्छ अघि, त्यसदेखि पछाडि के गर्नुपर्छ त भने संसद विघटन गर्नुपर्छ भनेर जेनजी बालेनले भने। जेनजीहरूको ग्रुपले त बालेनलाई प्रधानमन्त्री बनाउनु भनेको थियो, तर बालेनले किन मानेनन् त भन्दा पावर सेन्टरबाट तिमी होइनौ क्यान्डिडेट, चुप लाग, सुशीला कार्की हो भन्ने होला। त्यो कारणले गर्दाखेरि अब यी सबै गएर प्रधान सेनापति कहीँ गए, अनि प्रधान सेनापतिकै पहलमा चाहिँ के अरे ऊ सुशीला कार्कीलाई राष्ट्रपतिद्वारा नियुक्ति गरियो। यो सबै देखिएको छ नि त।
यसरी नियुक्ति गर्दा यो संविधान जीवित छ त?
अब यो संविधान त के छ त भने यसमा चाहिँ यहाँहरूलाई कस्तो लाग्छ? म त अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रपतिको कारणले मात्रै यो संविधान अहिलेसम्म केही यो जीवित रहेको छ। केही नभए पनि राष्ट्रपति संस्था त छ अहिले, नभए यो पनि नहुने अवस्था सृजना भइसकेको थियो। उहाँले अब हामीले सुन्यौँ, बरु मलाई मारेर केही छैन, जेनजीले मारे भनिदिनु, मलाई मार, तर म चाहिँ राजीनामा दिन्न भनेर अडान लिएको कारणले गर्दा है यो अहिलेको परिस्थितिमा हामी छौँ भन्ने मैले सुने हुँ।
भोलिको दिनमा पनि कुनै शासन सत्ता यसै गरी पल्टिन सक्दैन?
होइन, यो स्थितिमा परिवर्तन आएन भने त सक्छ
अनि हो, भोलिको दिनमा परिवर्तनको लागि त दलहरू तयारै देखिँदैनन् त।
हो। अब त्यसै कारणले मैले जहाँ पनि भन्ने गरेको छु, अहिले यो संविधानको कुरा नगरौँ। संविधानको कुरा गर्ने हो भने सर्वोच्च अदालतले यो संसद पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने हुन्छ, संविधानकै कुरा गर्ने हो भने। तर त्यसो गर्दाखेरि के भयो भने हिजो जसका कारणले आन्दोलन भयो, यतिका मान्छे मरे र यस्तो भएको छ, फेरि तिनै व्यक्ति तिनै मान्छेहरू जीवित हुने भए, तिनीहरू नै आउने भए। त्यसले गर्दाखेरि के अरे फेरि नराम्रो अनिष्ट निम्तिन सक्छ र त्यो मुलुकले धान्न सक्दैन भनेको हुनाले नै मैले बारम्बार के भने यो निर्वाचनमा हामी जाउँ, जेनजीहरू सक्रिय हुनुपर्छ, जेनजीहरू को बढी प्रतिनिधित्व भएर आउनुपर्छ जुनसुकै पार्टीबाट भन्ने मेरो कुरा हो।
तपाईँ कोशी प्रदेशको पहिलो प्रदेश प्रमुख होइन? देशमा नागरिक समाजले, अगुवाहरूले, प्राध्यापकहरूले होइन, बुद्धिजीवीहरू के भन्छन् भने सङ्घीयता महँगो भयो, खर्चिलो भयो पनि भन्छन्। हामीले सङ्घीयता धान्न नसक्ने अवस्था बनेको हो।
होइन, त्यो लागु गर्न नजानेर हो, खर्चिलो होइन। अब म तपाईँलाई यसको उदाहरण दिन्छु। योभन्दा अगाडि जिल्लामा कतिवटा अफिस थिए? जिल्लामा धेरै अफिस थिए नि, अनि जिल्लामा मात्रै नभएर अञ्चलमा पनि थिए नि, अनि क्षेत्रमा पनि थिए नि। अहिले छन् त ती अफिस छैनन्, होइन? अनि पहिला कतिवटा गाउँपालिका थिए हगि, कतिवटा नगरपालिका थिए,
लगभग 4000 थिए गाउँपालिका त, अहिले त कति 753 जम्मा टोटल।
अहिले कति छन्? अनि हेर्नुहोस्, अनि त्यसदेखि पछाडि अब चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यहाँ अब अस्ति हामीले यो जेनजीको सरकार आइकन थाहा पायौँ नि, यो यहाँको सुविधा त 48 साल 49 सालदेखि हुनेहरूले पनि अझै गरिराखेका छन् त, सुविधा खाइराखे।
उनीहरूले चाहिँ खाइरहेछन्। तपाईँ त अस्ति भर्खर हटेको, तपाईँले पाउनु भएको थिएन?
मैले पाएको छैन। उनीहरूले अब यस्तो अनियमिततालाई चाहिँ नगर्ने, गरिदिनु क्या प्रदेशमा, किन तोकिदिनु क्या 5 जना मन्त्री परिषदमा 5 जना सदस्य हुनेछ, सङ्ख्या घटाउने, त्यो प्रदेश सभाका सदस्यहरू घटाउने गर्नुपर्ने त्यो हो।
सङ्ख्या घटायो भने
र तिनीहरूलाई अधिकार दिए निश्चित। अहिले त के गरेको छ भन्नुहुन्छ भने खालि यहाँबाट बजेट चाहिँ सिधा स्थानीयमा नगरेर यहाँबाट भएर अनि यसो बाँड्ने ऊ गर्ने मात्रै भएको छ। त्यसरी गर्दाखेरि यो कामविहीन जस्तो देखियो। फेरि मान्छे दिक्क के भयो भने यहाँ माथि सरकार हल्लिने बित्तिकै उहाँ प्रदेशमा पनि हल्लिने त्यो खालको स्थिति भएको हुनाले मान्छेलाई चाहिँ के लाग्यो त भन्दाखेरि
जस्तो प्रदेश प्रमुख भनेको त त्यहाँको एउटा मर्यादित पोस्ट हो होइन। संसारमा कुनै पनि ठाउँ सत्ता परिवर्तन हुने बित्तिकै प्रदेश प्रमुख परिवर्तन हुँदैन, आफ्नो अवधिभरि हुन्छ। तपाईँ नै आफ्नो अवधिभरि बस्न पाउनु भएन। प्रदेश प्रमुखलाई यसरी हटाउनुहुन्छ राज्य संयन्त्र, यी दलहरूले खराब काम गरेको होइन।
त्यो त यिनीहरूले खराब काम गरेका हुन्। अब के हो त भन्दाखेरि इन्डियामा पनि त्यस्तो रहेछ। पहिला के रहेछ भन्नुहुन्छ भनेदेखि एउटाले नियुक्ति गरेको राज्यपाल अर्कोले आएपछि हटाउने चलन रहेछ। त्यो चाहिँ अब कङ्ग्रेस अहिले ती त्यसरी हटाएको रहेछ, मैले ठ्याक्क अहिले डेट बिर्सेँ। त्यसको विरुद्ध उजुर पर्यो। सर्वोच्चले पछि के फैसला गरेको छ त्यहाँ भनेदेखि के अरे त्यसरी बिना कारण हटाउन पाइँदैन भनेर त्यहाँ फैसला गरेको छ इन्डियामा। तर अब यहाँ के हुन्छ त भन्नुहुन्छ भनेदेखि प्रदेश प्रमुखलाई त्यो सरकारले हटायो, हटाएपछि तपाईँ सर्वोच्चमा जानुभयो, तपाईँ थामिनु पनि भयो। फेरि यसले कचेडा के गर्छ भने 2/3 बहुमतबाट तपाईँलाई के गर्छ, फेरि हटाउनेतिर लाग्छ। अनि प्रदेश प्रमुख जस्तो गरिमा युक्त पद वाहकले त्यस्तो कुरामा अल्झिनु सबैले उपयुक्त ठान्दैनन् अघि। र यिनीहरूले अहिले प्रदेश प्रमुखलाई एउटा नासुभन्दा तल्लो तहको जस्तो गरेका छन्। यो त सरकार प्रधान मन्त्रीमण्डलले नचाहिने बित्तिकै, मन्त्रीमण्डल पनि के भन्नु, प्रधानमन्त्रीले नचाहने बित्तिकै त्यो जति बेला पनि आउट हुन सक्ने त्यस्तो व्यवस्था भयो।
एउटा तपाईँले के देख्नुभएको छ, जस्तो एउटा सानो संस्था चलाउन होइन, एउटा उद्योग खोल्न कोही मान्छे लालायित छैन होइन, इच्छुक छैन। तर यहाँ त 200को हाराहारी लगभग पुग्न आँटे राजनीतिक दल खोलेका छन्, घरै पछिको राजनीतिक दलको झन्डा देखिने अवस्था बन्यो। यो राजनीतिक दल खोलिँदै जानु के को पर्याय हो?
यो राजनीतिक दल यसरी खोलिएर जानु चाहिँ काम नपाएर हो जनताले, युवाहरूले काम पाउँदैन, काम नपाएपछि के गर्ने? अब हाम्रो धरानतिर हेर्नुभयो भने युवाहरू के देख्नुहुन्छ, अब काम नपाउने जति पार्टीमा कुद्छन्, अनि पत्रकार पनि हुँ भन्छन्, त्यहाँ चाहिँ म पत्रकार हुँ भन्छन्, अनि विभिन्न पार्टीमा लाग्छन्। अनि फेरि पार्टीमा लागेर फटाइ गऱ्यो भने पनि त्यो पार्टी चाहिँ एउटा रक्षा कवच भइदिँदो रहेछ क्या उनीहरूको लागि, त्यसको निम्ति पनि लागेको देख्छु।
सबै पार्टीमा लाग्ने खाने चाहिँ के सर अब?
र त देशको स्थिति यो भयो त, यही हो।
अनि देश कसरी समृद्ध, विकास कसरी गर्ने?
यो त देश त समृद्धितिर जाने त कुरै छैन। यो जे भइराखेको छ, हामीले त रिमिटेन्स नपाउने हो भने हाम्रा मान्छे उहाँ बेचिएर हरेक गरेर यहाँ पैसा नपठाउने हो भने त हाम्रो त स्थिति छैन त। र अहिले पालिएकै यिनीहरू कसरी छन् त? तपाईँ के अरे गाउँ नगर वडाहरूको जुन चाहिँ विकास बजेट कसरी खर्च भइराखेको छ त्यहाँ हेर्नुहोस् न।
सर भोलि गएर उद्योगीले कर तिर्दिएन, व्यवसायीले कर तिरेन, नागरिकले कर तिरेन र अवज्ञा गर्यो भने देशको हालत के हुन्छ?
देश त्यतिखेर चाहिँ जब तपाईँको आर्थिक रूपमा टाट पल्टिन्छ, जब जेन्जो तपाईँको सुरक्षाले काम गर्न छोड्छ, न्यायालयले काम गर्न छोड्छ, तब देश के हुन्छ, असफल राष्ट्रको रूपमा ऊ हुन्छ, घोषणा हुन्छ, असफल राष्ट्र बन्छ। त्यो
सर अहिले न्यायालयले काम गरेको जस्तो देखिन्छ। न्यायालय त 46 सालदेखि यता त न्यायालय त जसले सरकार बनायो त्यसै पछाडि लागेको छ भन्छन् नि।
कहिले कहिले त्यो हो जस्तो पनि मलाई लाग्छ। जस्तो कस्तो भने त्यो संवैधानिक पदहरू संवैधानिक परिषदको सुनवाई बिना त्यो चाहिँ जो के अरे ऊ हुँदैन। त सर्टेन चाहिँ जो के अरे समयको लागि होला, तर त्यो सुनवाई हुनुपर्छ नि, हुनुपर्ने।
सार्वजनिक सुनवाई हुनुपर्छ।
तर त्यो अस्ति
संसदीय सुनवाई नभइकन वैध ठहरायो।
नभइकनै पनि भयो। त्यो हुन्छ भनेर चाहिँ एउटा भोटिङको आधारमा सर्वोच्चले त्यो फैसला गरेको देख्दाखेरि कता कता दलीयतातिर यी न्यायाधीशहरू ढल्केका हुन् कि भन्ने आभास त हुन्छ,
सर, सबै नै राजनीतिक दलतिर लाग्ने दलीय तन्त्र बढ्दै गयो भने अनि बौद्धिक मान्छेले अनि स्वतन्त्र मान्छेले होइन आफ्नो श्रम गरेर आफ्नो सिप अनुसारको काम पाउने अवस्था हुन्छ।
त्यो हुँदैन। अब यो त कस्तो भयो भने बौद्धिक वर्ग भन्नाले यो प्राध्यापन गर्ने शिक्षण पेसामा लागेकालाई पनि मान्नुपर्ने हुन्छ नि त तिनीहरूलाई। युनिभर्सिटीको हालत हेर्नुहोस् न के छ, युनिभर्सिटीमा चाहिँ बडा जेन के अरे बर्बाद छ। अब भन्दा साथीहरू रिसाउँदैनन्।
यो विश्वविद्यालय बिग्रिनुको खास कारण के हो?
विश्वविद्यालय बिग्रिनुको कारण एउटा प्राध्यापक सङ्घ भए पुग्थ्यो, यहाँ दलै पछिको नेपाली काङ्ग्रेसको प्रजातन्त्रवादी प्राध्यापक सङ्घ, एमालेको जो नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन, माओवादीको त्यस्तै छ, अर्को त्यतिले पुगेन, कर्मचारीको पनि छ त्यही अनुसार अघि। अनि यसले गर्दाखेरि जो भिसी भएर आउँछ नि, भिसीले त आफ्नो भिजन अनुसार चाहिँ विश्वविद्यालय डोर्याउने हो, त्यसमै यिनीहरू बाधक भएर आउँछन्। अब एउटा अब अनि विद्यार्थीहरूको पनि त्यस्तै सङ्गठन छ, विद्यार्थी सङ्गठनको मान्छेले भिसी हप्काइदिन्छ। किन हप्काउने त भन्दा भिसी नियुक्ति गर्नमा उसको अहम भूमिका हुन्छ। हेर्नुहोस् है, उदाहरणको लागि त्यहाँ काङ्ग्रेसको नेवी सङ्घको जे के अरे सभापति भयो भने र काङ्ग्रेसको सरकार भयो भनेदेखि के गर्ने भयो त भन्दाखेरि त्यसले प्रधानमन्त्रीलाई नै प्रभाव पार्ने भयो। फलानालाई जे के अरे भिसी बनाउँदा हाम्रो जे के अरे के हुन्छ, विश्वविद्यालय राम्रो हुन्छ भन्ने
यसले यो यस अवस्थाले यो बहुदलीय प्रजातन्त्रको विकृत रूप होइन यो।
यो विकृत रूप हो। त्यसैले म चाहिँ सुरुदेखि के छु भनेदेखि प्राध्यापकको हक हित इज्जत के के भन्छन् तिनीहरूको संरक्षण सम्वर्धन गर्नको निम्ति एउटा प्राध्यापक सङ्घ साझा भए भयो। यो दुनियाँ यी यस्ता जुन के अरे सङ्गठनहरू जरुरी छैन युनिभर्सिटीमा, र यो कर्मचारीहरूको जरुरी छैन त्यस्तो हुन। र यो शिक्षकहरूमा पनि, शिक्षकहरू हेर्नु न, ठ्याक्क हेडमास्टरले
सर, हाम्रो देशमा चाहिँ जुन सरकार आउँछ त्यो सरकारले कर्मचारीलाई करारमा लिए हुँदैन, किन यो 4 लाख 5 लाख कर्मचारी चाहियो?
होइन, पहिला त कुरा के थियो भन्नुहुन्छ भने यसको कर्मचारीहरूको इतिहास छ। पहिला के सोचाइ आयो भनेदेखि देशलाई राम्रोसँग जुन के अरे विकास गराउनको निम्ति कर्मचारीहरू इमान्दार हुनुपर्छ, यिनीहरूले राम्रो काम गर्नुपर्छ है। अब यसको निम्ति उनीहरू चाहिँ के हुनुपर्छ त भन्दाखेरि मेरो भोलि जागिर जान्छ कि, या म के अरे पछि बुढो भएपछि खान पाउँदिनँ कि, यी कुराहरूबाट मुक्त हुनुपर्छ। यसको लागि के कर्मचारीलाई स्थायी पारिदिउँ न, स्थायी पारेपछि ऊ नडराउने भयो, ऊ नडराई काम गर्ने भयो। अझ पेन्सनको व्यवस्था गरिदिउँ। त्यो गऱ्यो भनेदेखि के भयो त भन्दाखेरि झन् जेन के अरे उसले पछि पनि जागिरे जीवन पछिको जीवन पनि सुरक्षित देख्छ र राम्रो काम गर्छ भन्ने धारणा ऊ भयो।
तर त्यसको उल्टो आयो।
अब यो यसरी मानव स्वभावै कस्तो रहेछ भने तपाईँले 1 लाख के अरे अहिले 40,000 खानेलाई 1 लाख जेन्जो के अरे तलब बनाइदिनु भयो भने पनि उसले आफ्नो जेन्जो गति त नछोड्ने रहेछ। यो यस्तो देखियो। त्यसैले ह्युमन नेचरमा जबसम्म जेन्जो करेक्सन गर्न सकिँदैन नि तबसम्म चाहिँ नहुने नै रहेछ।
सर, यो हामी अहिले आत्मनिर्भर छैनौँ, सबै काम नगर्ने, गफ धेर गर्ने र आयात उताबाट आयात गरेर खाने, देशको उत्पादन केही पनि छैन। यस्तो अवस्थामा हामी कति टिक्छौँ?
यो गाह्रो छ। हामी त्यही कारणले के भयो, हामी परनिर्भर भएको कारणले गर्दा पनि हामीले यहाँ राजनीतिक स्थिरता दिन नसक्नुको कारण त्यही हो। गाउँमै पनि हेर्नुहोस् न, तपाईँ आफू आर्थिक रूपले सम्पन्न हुनुहुन्न, त्यो गाउँका जेन के अरे त्यो अलिक धनी मानिससँग जहिले पैसा माग्न जानुहुन्छ भनेदेखि तपाईँ त आत्मनिर्भर हुनुहुन्न है। अनि त्यसैले आत्मनिर्भर हुन चाहिँ ठुलो कुरो हो। त्यो बाटोमा त हामी लाग्यौँ न त। हाम्रो कृषि प्रधान मुलुक भनेको थियौँ, त्यो पनि खत्तम भएर गयो। हरियो वन नेपालको धन भन्थ्यौँ, त्यो पनि त्यस्तो देखिँदैन, बेचे, यो सबै भएर गयो नि त।
हाम्रा सङ्घ संस्थाहरू सबै बेचिए।
अनि अब यसले गर्दाखेरि चाहिँ ऊ भयो। अब पहिला के हिसाबले चाहिँ यो आयो त, यो 1990को दशकमा उदारीकरणको नाम आयो होइन, लिबरलाइजेसन, ग्लोबलाइजेसन, प्राइभेटाइजेसन भन्ने नाम आयो। त्यसको नाममा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यहाँका सबै कल कारखाना यस्तोहरू गऱ्यौँ। अब मैले त्यो कुरा गर्दाखेरि रामशरण महतले के भन्नुहुन्थ्यो भनेदेखि हाम्रो बिपीको जेन के अरे सपना के हो? गाउँको विकास गर्नु।
सर, अब हामी उक्सिने कसरी त अन्तिममा?
उसको अब अन्तिममा उक्सिनको निम्ति त पहिला जेन के अरे यहाँ राजनीति क्लियर हुनुपर्छ। यहाँको जेन के अरे के भने सच्चा व्यक्ति, इमान्दार व्यक्तिको हातमा नेतृत्व आउनुपर्छ र एकजना मान्छे पनि इमान्दार भयो, कमिटेड भयो भने त्यसले गर्न सक्छ भन्ने कुरा हामी के अरे महाथिरको ऊबाट पनि पायौँ होइन त। उसो सिङ्गापुरको के अरे लिक्वानोको इक्जाम्पलबाट पनि हामीले पायौँ, अनि उहाँ देङ सियाओपिङकोबाट पनि पायौँ। त्यस कारणले गर्दा हामीले चाहिँ पहिला यो राजनीतिक नेतृत्व नै के अरे इमान्दार र भविष्यद्रष्टा, कटिबद्ध यस्तो व्यक्तिलाई ल्याउन सक्नुपर्छ, अनि मात्रै हुन्छ।
यो कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल केदारजी, यहाँलाई पनि धन्यवाद, साथै यहाँको सम्पूर्ण टिमलाई मलाई पनि आफ्नो दुई चार शब्द व्यक्त गर्न दिनुभएकोमा फेरि धन्यवाद।
जबसम्म हामी आत्मनिर्भर बन्दैनौँ, आफ्नो उत्पादनबाट हामी जबसम्म सधैँभरि खान पुग्ने बन्दैनौँ, जबसम्म गरिब भइरहन्छौँ, त्यो बेलासम्म हामीलाई छिमेकीले पनि हेप्छन् र छिमेकी मुलुकले पनि सहयोग गर्न हिचकिचाउँछन्। त्यसैले हामी उत्पादन र अन्य कुरामा पनि हामी इमान्दार भएर लाग्नुपर्छ। हामी स्वाभिमानी बन्यौँ, आत्मनिर्भर बन्यौँ र आफ्ना खुट्टामा उभियौँ, स्वरोजगारलाई केन्द्रित गऱ्यौँ भने र राजनीतिमा पनि इमान्दारिता देखायौँ भने मात्र देश बन्न सक्छ र मात्र अन्तर्राष्ट्रिय जगतले पनि हामीलाई विश्वास गर्न सक्छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।